Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका अधिकांश मन्त्रीको कार्य सम्पादन सशक्त र प्रभावकारी हुन नसकेको निष्कर्ष प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले निकालेको छ। 21वटा मन्त्रालयमध्ये आधा बढी मन्त्रालयको कार्य सम्पादन अत्यन्तै कमजोर पाइएको प्रधानमन्त्री कार्यालयको अनलाइन मोनिटरिङले देखाएको छ। प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता भएपछि प्रधानमन्त्री कार्यालयले नियमित रूपमै मन्त्री र मन्त्रालयको कार्यबारे अनलाइन मोनिटरिङ गर्दै आएको छ। प्रधानमन्त्री र मन्त्रीहरूबीच गत 15 साउनमा पहिलो पटक कार्य सम्पादन सम्झौता भएको थियो। प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता भएपछि प्रधानमन्त्री कार्यालयले नियमित रूपमै मन्त्री र मन्त्रालयको कार्यबारे अनलाइन मोनिटरिङ गर्दै आएको छ। प्रधानमन्त्री र मन्त्रीबीच गत 15 साउनमा पहिलो पटक कार्य सम्पादन सम्झौता भएको थियो। प्रधानमन्त्री कार्यालयका अनुसार विकासे मन्त्रालयका रूपमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, ऊर्जा तथा सिँचाइ मन्त्रालय र कृषि विकास मन्त्रालयमध्ये कुनै पनि मन्त्रालयको कार्य प्रगति सन्तोषजनक र सर्वोत्तम देखिएको छैन। प्रधानमन्त्री कार्यालयका अनुसार पुँजीगत खर्चको 75% रकम यिनै पाँचवटा विकासे मन्त्रालयले खर्च गर्ने गर्छन्। यी पाँचवटा मन्त्रालयले प्रभावकारी रूपमा काम गर्न सकेमा मुलुकको विकासले सहजै गति लिन सक्छ, तर तिनै मन्त्रालयको काम कारबाही प्रभावकारी बन्न सकेको पाइएन, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक उच्च अधिकारीले भने। ती अधिकारीका अनुसार पाँचवटा प्रमुख विकासे मन्त्रालयमध्ये भौतिक पूर्वाधार मन्त्रालयको काम अत्यन्तै निराशाजनक देखिएको छ। यसैगरी खानेपानी मन्त्रालयको काम पनि निराशाजनक नै देखिएको छ, प्रधानमन्त्री कार्यालयले जनाएको छ। कृषि विकास मन्त्रालयको काममा पनि प्रभावकारी नभएको प्रधानमन्त्री कार्यालयको ठहर छ। सहरी विकास र ऊर्जा मन्त्रालयले पनि आशा गरे अनुसार काम गर्न सकेको छैन, तर भौतिक र खानेपानी मन्त्रालयको तुलनामा सहरी विकास र ऊर्जा मन्त्रालयको कामले केही गति लिएको पाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत बिहिबार आयोजना गरेको समीक्षा बैठकमा पनि अधिकांश मन्त्रालयको काम प्रभावकारी हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। प्रधानमन्त्रीले मन्त्री तथा सचिवलाई कार्यशैली परिवर्तन गर्दै सशक्त बनाउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीले मन्त्री र सचिवलाई प्रभावकारी रूपमा काम गर्न बारम्बार निर्देशन दिए पनि मन्त्री र सचिवले भने प्रभावकारी रूपमा काम गर्न नसक्नु विडम्बना भएको प्रधानमन्त्री कार्यालयका उच्च अधिकारीहरूको अनुभव छ। प्रधानमन्त्री कार्यालयका अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन सम्पन्न गरे पनि त्यसको कुशलतापूर्वक व्यवस्थापनमा केही समस्या देखिएको र पछिल्लो समयमा सङ्घीय निजामती सेवा ऐन ल्याउने कार्यमा सशक्त भूमिका खेल्न नसकेको देखिएको अनलाइन मोनिटरिङमा देखिएको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले महँगी रोक्न नसकेको र अनुगमन प्रभावकारी बनाउन नसकेकाले सो मन्त्रालयको भूमिका पनि कमजोर हुँदै गएको पाइएको प्रधानमन्त्री कार्यालयको अनलाइन मोनिटरिङले देखाएको छ। यसैगरी पछिल्लो दिनमा श्रम तथा रोजगार मन्त्रालयको भूमिका पनि सशक्त हुन नसकेको पाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको भूमिका पनि प्रभावकारी छैन। अधिकांश मन्त्रालयको काम कारबाही कमजोर देखिएकाले प्रधानमन्त्रीले मन्त्री र सचिवको कार्यशैली चल्ते चलाते जस्तो बन्न पुगेको विश्लेषण गरेको प्रधानमन्त्री कार्यालयका अधिकारीहरूको भनाइ छ। प्रधानमन्त्री कार्यालयले पनि अनुगमन प्रणालीलाई सशक्त बनाउन भने सकेको छैन। अनुगमनलाई प्रभावकारी बनाउँदै काम गर्न नसकेको मन्त्रालयसँग काम गर्न नसक्नुका कारण लिखित रूपमा माग्नुपर्ने आवश्यकता देखिएको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता यमलाल भूषालले प्रधानमन्त्री र मन्त्रीबीच कार्य सम्पादन सम्झौता भएपछि सो अनुसार काम भए नभएको अनलाइन मोनिटरिङ मार्फत अनुगमन जारी राखिएको जानकारी दिए। काम र परिणामको स्केलिङ नगरिए पनि औसतमा कार्यविवरण र प्रगति निकालिएको प्रवक्ता भूषालले बताए। सबैले उच्च मेहनतका साथ काम गर्दा परिणाम निस्कन सक्ने भएकाले सोही अनुसार काम गर्नुपर्ने आवश्यकता भूषालले औँलाएका छन्। प्रधानमन्त्री कार्यालयको निष्कर्ष छ, अधिकांश मन्त्रालयको कार्य सम्पादन कमजोर छ। जसका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार मन्त्रीमण्डल हेरफेर गर्न सक्ने आशंका पनि व्यक्त गरिएको छ।